भ्यालेन्टाइन्स डे प्रेमको पर्व होइन, यो औसत सोचको उत्सव हो। र यदि यो कुरा तपाईलाई असहज लाग्यो भने यो भिडियो तपाईको लागि नै हो। हरेक वर्ष फेब्रुअरी 14 मा लाखौं युवाहरू पैसा, फोकस र आत्मसम्मान गुमाउँछन् प्रेमको नाममा। आज म तपाईलाई देखाउने छु किन भ्यालेन्टाइन डे एउटा ट्र्याप हो। औसत दिमाग क्यालेन्डर पछ्याउँछ, केन्द्रित दिमाग उद्देश्य पछ्याउँछ। भ्यालेन्टाइन डे सम्बन्धको बारेमा होइन, यो खपत कन्जप्सनको बारेमा हो। फुल जो भोलि मर्छ, चकलेट जो केही मिनटमै सकिन्छ, फोटो जो अरूलाई देखाउनका लागि हुन्छ, स्टोरी एटेन्सन माग्नका लागि। यहाँ केही पनि कम्पाउन्ड हुँदैन। सत्य सुन, यदि प्रेम प्रमाणित गर्न एउटा विशेष दिन चाहिन्छ भने त्यो प्रेम होइन, त्यो इन्सिक्युरिटी हो। साँचो प्रेम शान्त हुन्छ, सस्तो हुन्छ, प्रदर्शन माग्दैन। भ्यालेन्टाइन डे पछि के हुन्छ थाहा छ? झगडा, तुलना, एक्सपेक्टेसन, ब्रेकअप। किनभने मानिसहरू प्रेम होइन, फिल्मी भ्रममा फसेको हुन्छन्। जसले आफ्नो जीवन बनाउँदैछ उनीहरू भ्यालेन्टाइन्स डेलाई होइन, आफ्नो भविष्यलाई डेट गर्छन्। किनभने फोकस अट्र्याक्टिभ हुन्छ, डिसिप्लिन सिडक्टिभ हुन्छ, भिजन नै अल्टिमेट रोमान्स हो। यो भिडियो प्रेमको विरुद्धमा होइन, यो औसत सोचको विरुद्धमा हो। यदि तपाईँ आज फुल किन्नु भन्दा किताब किन्नुहुन्छ भने तपाईँ अगाडि हुनुहुन्छ। यदि तपाईँ आज स्टेटस राख्नु भन्दा स्किल बढाउनुहुन्छ भने तपाईँ अलग हुनुहुन्छ। कमेन्टमा लेख्नुहोस् एभरेज यदि तपाईँ डिसएग्री हुनुहुन्छ र लेख्नुहोस् फोकस्ड। यदि तपाईँ ट्र्यापबाट बाहिर निस्किन चाहनुहुन्छ भने लर्नोलोजी इम्पायरलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।